Hi guys, welcome to our YouTube channel Mr. and Mrs. Prasai.
के भनौँ त नि? Hi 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 hi.
अलिक जोडले बोल्नुपर्छ क्या त्यस्तो
अनि त्यत्रो टाढा किन राखेँ त नि?
भयो इन्ट्रो। आज चाहिँ हामीले आफ्नो love story video on demand बनाउन गइरहेछौँ।
के भिडियो
लभ स्टोरी
मुना मदन हुने भयो नि क्या?
राम्ररी बस्नु न क्या, कति सानो देख्नु।
त्यो त राम्रो हो नि तिमीलाई। म बसेँ भने तिमी पोड्की देख्छौ फेरि।
सो सबभन्दा पहिले चाहिँ हाम्रो भेट चाहिँ कहिले भएको, भन्नु।
कहिले कसरी याद हुन्छ?
भन्नु क्या, हजुरले पनि बोल्नु पर्यो नि।
डेट त याद छैन मलाई।
डेट होइन कि त्यो इयर्स पनि त याद होला नि, डेट त मलाई पनि कहाँ याद छ।
इयर त 2072 हो क्या हो, होइन? 2072। म 12मा पढ्थेँ त्यति।
म चाहिँ 10मा थिएँ त्यतिखेर। अनि कसरी भेट भयो सोध्नु भएछ धेरैजनाले। भेट चाहिँ हाम्रो,
मेरो त क्रिकेट खेल्दा भएको।
म चाहिँ डान्स सिक्दा। फटाफट भनौँ है, फटाफट भनिहाल्नु नि।
के भन्ने र, फ्लो फ्लोमा जान्छ नि, त्यसरी फटाफट त कसरी हुन्छ?
भेट चाहिँ 2072मा भयो। अनि त्यहाँबाट कसरी भेट भयो हजुरहरूले भन्नुहुन्छ, उहाँ झापाको, म जनकपुरको, कसरी भेट भयो? सो पहिले चाहिँ उहाँ जनकपुर चाहिँ बस्नुहुन्थ्यो, जनकपुर चाहिँ बस्नुहुन्थ्यो पहिले। अनि भेट भयो म जब 10 क्लासमा थिएँ नि, 10 क्लासमा चाहिँ गर्मी बिदा हुन्छ नि असारमा एक्जाम भएपछि, अनि हाम्रो चाहिँ समर क्याम्पको इन्भिटेसन आएको थियो क्या हाम्रो स्कुलमा। सो
किन उहाँ सारेको छ? त्यही ठिकै नजिक भयो भने देखिन्छ। उहाँ काली, आफू काली देख्यो भनेर उहाँ सार्ने हेर।
यसो पनि
काली छौ त काली देखिन्छौ त नि।
काली छैन कि म गाउँ गोरी छु क्या, काली थोरै छु म काली छु र।
बल्ल गोरे देखियो।
Hi guys, welcome to our
सबै भइसक्यो त यो त। हामी समर क्याम्पमा थियौँ त।
summer camp. कहाँ थियौँ हामी समर क्याम्पमा?
समर क्याम्पमा पुगेको थियौँ कि अहिले गाडी त्यहाँ गएर अड्को, अब त्यहाँबाट कहिले चल्ने?
भएन क्या, राम्ररी अलिक फ्लोमा भन्नु पऱ्यो क्या सबै कुरा।
त्यही त भन्दैछु, समर क्याम्पमा थियौँ, त्यहाँबाट कन्टिन्यू गरौँ न त। समर क्याम्पमा डान्स सिक्न आएको, इन्भिटेसन आएको थियो, तिमी त्यहाँ डान्स सिक्न आएको।
सो म आफ्नो स्कुलबाट चाहिँ
म पढ्ने स्कुल हो त्यो डान्स सिक्न।
उहाँ पढ्ने स्कुल चाहिँ डान्स सिक्न गएको।
म त्यहाँ क्रिकेट खेल्थेँ गएर।
त्यहाँ चाहिँ उहाँ चाहिँ स्कुलमा पढ्नु हुन्थेन कि त्यो स्कुलमा एक्स स्टुडेन्ट हो क्या त्यो स्कुलको।
कलेजमा पढ्थेँ म, क्रिकेट खेल्न जान्थेँ।
क्या त्यो फिल्ड चाहिँ स्कुलको फिल्ड चाहिँ ठुलो हुने, अनि छोरा मान्छेहरू भएपछि क्रिकेट खेल्न आइहाल्नु। सो क्रिकेट खेलेर बस्नुभएको थियो, म चाहिँ डान्स सिक्न गएको थिएँ। अनि प्र्याक्टिस गर्दाखेरि क्लासरुमबाट चाहिँ मैले उहाँलाई देखेको थिएँ। म सुरुमा उहाँलाई भेट्दा चाहिँ उहाँ कस्तो देखिनुहुन्थ्यो अरे, कति पातलो हुनुहुन्थ्यो, केही थिएन, न दारी थियो न मुछ थियो, केही पनि थिएन।
अब अनि जन्मिने बित्तिकै दारी जुङ्गा आउने होइन, बेला भएपछि आउने।
सो मैले यहाँ फोटो पनि लगाइदिन्छु कस्तो देखिनुहुन्थ्यो सुरु सुरुमा। म चाहिँ उहाँसँग म नि लाउँछु के भयो त, मलाई थाहा छ म नराम्रो थिएँ अरे हो, म नराम्रो छु, अहिले पनि नराम्रो छु, के भयो त, मन राम्रो छ नि मेरो।
आफ्नो पनि लाउने है फोटो त्यहाँ, आफ्नो पनि लाउने। कसले भन्नु तिमीलाई तिम्रो नराम्रो छ त?
हो त्यही भन्न खोज्यो होला नि तिमीले हजुरले।
कसले? मैले नराम्रो भनेकै छैन, मैले भन्न खोजेको मेरो मात्रै फोटो लाउँछौ कि तिमीले आफ्नो पनि हाल्ने भनेर भनेको कि?
हजुरको फोटो लगाइदिन्छु कि,
आफ्नो नि हाल्नुपर्छ, त्यस्तो कहाँ हुन्छ त?
मेरो च्यानल छ, म त जसरी नै एडिट गर्न पाएँ। सो कहाँ छौँ है, क्रिकेट खेल्दा उहाँलाई हेरेको। हजुरले मलाई हेर्नुभएको थियो कि
म त पछिसम्म कन्फ्युज थिएँ नि कुरा हुँदा।
ए त्यसै।
त्यसै भन्ने
सो भेट कसरी भयो, कुराकानी कसरी सुरु भयो भनेपछि
कुराकानी सुरु भयो कसरी भन्दाखेरि उहाँले मेरो बहिनीलाई फकाएर मेरो आइडी लिनुभयो।
ए होइन, त्यस्तो होइन कि, त्यस्तो होइन कि के भयो त्यो, अब हजुरलाई हेरिसकेँ अनि हजुरको फेस त याद थियो नि मलाई।
ए होइन हो, त्यही त हो।
अनि हजुरको चाहिँ बोर्ड थियो क्या स्कुलमा, बोर्डमा हजुरले
ए अँ, त्यतिखेर एसएलसीको बोर्ड थियो क्या।
एसएलसीको त्यो फोटो टाँसेको थियो कि कति पर्सेन्ट ल्याएको, अनि फोटो टाँसेको थियो। अनि मैले चिनेँ क्या त्यहाँ यही मान्छे हो। अनि नाम पनि त्यहाँ लेखेको थियो रासु प्रसाई, 80 कति पर्सेन्ट थियो, 89 समथिङ, 89% लेखेको थियो कि त्यो एसएलसीको पोस्टरहरू हुन्छ नि त्यस्तै उहाँको पोस्टर, उहाँको फोटो अनि नामहरू सबै लेखेको थियो। अनि म चाहिँ घर गएर फेसबुकमा सर्च गरेर उहाँलाई भेटाएँ। अनि हाम्रो चाहिँ एउटा म्युचुअल फ्रेन्डमा सर हुनुहुन्थ्यो कि एउटा टिचर, जुन टिचर चाहिँ मेरो स्कुलमा नि पढाउने, उहाँको त्यो स्कुलमा नि पढाउने। अनि उहाँ सरले चाहिँ इन्भिटेसन पठाउनु भएको थियो कि समर क्याम्पको, समर क्याम्प छ यो स्कुलमा, तिमीहरू चाहिँ पार्टिसिपेट गर्न चाहन्छौ भन्ने गर भनेर भन्नुभएको थियो। अनि
अब त्यो इन्डाइरेक्टली बुझ्दाखेरि उहाँ सरले हाम्रो जोडी बनाएको हो बुझ्नु। अब इन्भिटेसनै नगएको भए आउँदै आउँथेन, नआएको भए हेर्दै हेरिन्थेन, हेर्दै नहेरेको भए फ्रेन्ड रिक्वेस्ट हुन्थेन।
त्यसको लागि त्यस्तो कनेक्ट गर्ने हो भने त धेरै कुरा कनेक्ट गर्न सकिन्छ होइन। म जन्म नै नलिएको भए के हुन्थ्यो?
मेरो छेउमा अर्को बसेको हुन्थ्यो, के हुन्थ्यो? होइन र, अब भन त, तिमी जन्मेको नजन्मेको भए अर्को हुन्थ्यो नि कोही।
कस्तो अर्को हुन्थ्यो? अब भाग्यमा म नै लेखेको थिएन।
अनि यो कस्तो क्वेसन गरेको, म जन्मिँदै नजन्मेको भए को के हुन्थ्यो भने?
अब यहाँ बस्नेछु नि, अहिले त म बसेछु नि यहाँ। म जन्म लिएँ यहाँ बसेछु, जन्म लिएँ अनि त यहाँ बसेछु नि।
कहाँ गयो कि धेरै धेरै डिपमा गयो कि
सो कहाँसम्म भयो हाम्रो?
हामी समर क्याम्पमा थियौँ।
ए नै रिक्वेस्ट पठाइसकेँ क्या। सो गाइज, एउटा कुरा भन्न चाहन्छु कि एभ्री टाइम चाहिँ बोय नै एप्रोच किन गरोस् कि गर्ल पनि एप्रोच गर्न सक्छ। सो मैले उहाँलाई रिक्वेस्ट पठाएँ।
उहाँले मलाई रिक्वेस्ट मात्रै होइन, सबै उहाँले पठाएको हो।